नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ पस्किन गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। अब लागौँ आजका मुख्य मुख्य समाचारबाट। काङ्ग्रेसले गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने। फेरि भर्खरै सुन्धाराबाट 3 जना पक्राउ गरेका थिए। यस्तो अपराध। बालिका करणी गरेको आरोपमा 22 वर्षीय धनराज तामाङ प्रहरीको फन्दामा, भरुवा बन्दुकसहित एकजना पक्राउ। तिनौ खोलामा डुबेर 2 जना बेपत्ता। रौतहटमा करेन्ट लागेर एकजनाको निधन। उपचारको क्रममा मृत्यु भएपछि धादिङ अस्पतालमा ठुलो लफडा भयो। घटना यस्तो रहेको छ। 26 तोला सुन चोरी गरेको आरोपमा 2 जना प्रहरीको फन्दामा। दोलखामा जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ र रासोपाले भन्यो राजनीतिक नियुक्ति लिएकाले राजीनामा दिनु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धादिङ अस्पतालमा उपचारको क्रममा एक किशोरीको मृत्यु भएपछि अस्पताल परिसरमा तनावपूर्ण अवस्था सिर्जना भएको छ। नीलकण्ठ नगरपालिका 13 की 18 वर्षीय किशोरीको उपचारकै क्रममा मृत्यु भएको भन्दै अस्पतालले आफन्तले अस्पतालको लापरवाही आरोप लगाउँदै घटनाको निष्पक्ष छानबिन माग गरेका छन्। मृतकका आफन्त तथा स्थानीयवासीले अस्पताल प्रशासन विरुद्ध विरोध प्रदर्शन समेत गरेका छन्। घटनापछि समस्या समाधानका लागि अस्पताल प्रशासन र मृतक पक्षबीच पहिलो चरणको वार्ता बसेको थियो। तर उक्त वार्ता कुनै निष्कर्षमा पुग्न नसकेपछि स्थगित गरिएको छ। दुवै पक्षबीच सहमति खोज्ने उद्देश्यले आजै पुनः वार्ता बस्ने तय गरिएको छ। स्थिति अझै संवेदनशील रहेकाले अस्पताल क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। त्यस्तै दर्शकबिन, दोलखाको उत्तरी सिगडीमा एक बालिका बलात्कृत भएको घटना सार्वजनिक भएको छ। जबरजस्ती करणीको आरोपमा बिगु गाउँपालिका 1 गोगर खोला निवासी 22 वर्षीय धनराज तामाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। बिगु गाउँपालिका 4 सिगटी स्थित सिगटी होटल एन्ड लन्चमा कक्षा 8मा पढ्दै आएकी 14 वर्षीय बालिकालाई लडाई फकाई जबरजस्ती करणी गरेको सूचनापछि खटिएको प्रहरी टोलीले तामाङलाई होटल परिसरबाटै पक्राउ गरेको जनाइएको छ। पक्राउ परेका तामाङलाई दोलखा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसले गत भदौ 23 र 24 गते भएको घटना जेएनजी आन्दोलन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने भएको छ। महामन्त्री प्रदीप पौडेलका अनुसार यसलाई सार्वजनिक गर्न पार्टीले सरकारसँग माग गर्ने निर्णय गर्नेछ। केही नेताहरूले आयोगको प्रतिवेदन सार्वजनिक नभएको विषय उठाएका थिए। बैठकले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 ताजा जनादेशसहित सरकार निर्माणको प्रक्रियामा मुलुक प्रवेश गर्न लागेको भन्दै यसअघिका सरकारबाट नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। यसअघिका सरकारले योग्यता क्षमताभन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको अनेकौं उदाहरण रहेको र नागरिक तहमा त्यसप्रति ठूलो असन्तुष्टि देखिएकाले त्यसको सम्बोधन आवश्यक रहेको निष्कर्ष निकालेको हो। अघिल्ला सरकारबाट राजनीतिक नियुक्ति पाएकाहरूलाई हामीले राजीनामा दिइहाल्नुहोस् भनेर औपचारिक रूपमा भनेका छैनौँ। सरकार निर्माणको प्रक्रिया नै बाँकी छ, रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले भने। तर यसअघिका सरकारले राजनीतिक नियुक्ति दिँदा व्यक्तिको योग्यता, क्षमता, विषय विज्ञता हेर्ने भन्दा पनि दलका कार्यकर्ता र आफ्ना वरपरका लागि लाभ दिने गरेको देखिएको छ।
त्यसप्रति नागरिकको असन्तुष्टि रहेको छ। नयाँ जनादेशबाट बन्ने सरकारले पनि तिनै नियुक्तिलाई निरन्तरता दिँदा पुरानै कुरालाई निरन्तरता दिए जस्तो हुने भएकाले मार्ग प्रशस्त गरून् भन्ने हाम्रो आशय हो। महामन्त्री बुर्लाकोटीका अनुसार यसरी राजनीतिक नियुक्ति लिएकाहरूले पार्टी या सरकारले एकैपटक राजीनामा दिन आह्वान गर्दैन। विगतमा राजदूत फिर्ता संस्थान वा सरकारी निकायमा नियुक्ति पाएकाहरूलाई पदबाट फिर्ता बोलाउने अभ्यास भए पनि यसपटक के गर्ने भनेर पनि पार्टी छलफलको चरणमा प्रवेश गरिसकेको छैन। तर त्यसरी राजनीतिक नियुक्ति लिएकाहरूले राजीनामा दिउन् भन्ने अभिप्राय भने रहेको बुर्लाकोटीले बताएका छन्। बुर्लाकोटीका अनुसार अघिल्ला सरकारले गरेका राजनीतिक नियुक्ति कति छन् भनेर पार्टी विवरण पनि माग गरेको छैन। तर अनौपचारिक च्यानलबाट बुझ्दा करिब 1100 हाराहारी त्यस्ता नियुक्ति रहेको जानकारी पार्टीलाई छ। उनीहरूले मार्ग प्रशस्त गरिदिए नयाँ सरकारले योग्य क्षमतावान विषय विज्ञलाई छनौट गर्न र नागरिकको अपेक्षा अनुसार परिणाममुखी काम गर्न सघाउन पुग्ने विश्वास पार्टीले लिएको पनि उनले बताएका छन्। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा रास्वपाले 2/3 निकट मत प्राप्त गरेको छ। रास्वपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी कुल 182 स्थानमा जित हासिल गरेको थियो। त्यस्तै दर्शकबिन, रौतहटको चन्द्रपुर नगरपालिका 8 बसन्तपुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुजरा नगरपालिका 1 मरवा घर भएकी 84 वर्षीय कान्छी देवी चौधरी रहेकी छन्। धारामा जडान भएको विद्युतीय मोटरबाट करेन्ट लागेर गम्भीर घाइते भएको उनको चपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, पाल्पाको तिनाउ खोलामा डुबेर दुई भारतीय पर्यटक बेपत्ता भएका छन्। तिनाउ गाउँपालिका 3 दोभान ड्यामसाइट स्थित जलविद्युत आयोजनाको हेडबक्स नजिक उनीहरू डुबेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 5 जनाको समूहमा रहेका उनीहरूमध्ये 2 जना पुरुष बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी होमप्रकाश चौधरीका अनुसार उनीहरू डुबेर बेपत्ता भएको थाहा पाएपछि स्थानीय सशस्त्र प्रहरी र दोभान प्रहरी चौकीले टोली खोजी कार्यमा जुटेको छ। बेपत्ता हुनेहरूको नाम र ठेगाना खुल्न बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, 26 तोला सुन चोरीको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ बुढानीकण्ठ नगरपालिका 2 का 30 वर्षीय उपेन्द्र खत्री र कैलालीको गौरीगङ्गा नगरपालिका 2 का 26 वर्षीय निरज सापकोटा रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। 6 चैतमा कालो पुलको एक घरबाट उनीहरूले 26 तोला 8 आना र 33,000 मूल्यका चाँदीका गरगहना चोरी गरेको आरोप लागेको छ। उनीहरूबाट चोरीका सुन चाँदीका गरगहना बरामद भएको प्रहरीले बताएको छ। साथै चोरी गर्न जाँदा प्रयोग भएका खुकुरी, रड, तरबार, स्कुटर पनि बरामद भएको छ। नगद 2,89,000 रुपियाँ पनि बरामद भएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।